डालस कम्युनिटी कलेजमा जान्छु भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले डकुमेन्ट पुऱ्याउन नसक्ने हुनसक्छ। अब चाहिँ मलाई धेरैजनाले फेरि क्वेसन सोध्नुहुन्छ, दाइ अब यो ट्रान्सफर कसरी गर्ने, के हो, कति बेला हो भन्नुहुन्छ। अहिले एक्ज्याक्टली राइट टाइम हो। यदि हजुरहरू चाहिँ युनिभर्सिटीबाट ट्रान्सफर गर्छु कम्युनिटी कलेजतिर भन्ने सोच्नु भएको छ भने यो चाहिँ डेफिनेटली the perfect timing हो। अहिले एप्लिकेसन ओपन भइरहेको छ, खोलिहाल्नुहोस्, एप्लाई गरिहाल्नुहोस्, रिक्वायर्ड डकुमेन्टहरू बुझाइहाल्नुहोस्। त अब डिसिसिडीमा जान्छु भन्नुहुन्छ भने हजुरहरूलाई एउटा प्रब्लम हुनसक्छ है। यदि तपाईँहरूको युएसमा यो फर्स्ट सेमेस्टर हो र चाहिँ अब डिसिसिडीमा डालस कम्युनिटी कलेजमा जान्छु भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले डकुमेन्ट पुऱ्याउन नसक्ने हुनसक्छ। किन भन्दा नोभेम्बर 1 चाहिँ उनीहरूको डेडलाइन हो सबै डकुमेन्ट सब्मिट गर्नको लागि। सबै डकुमेन्टमा के पर्छ भने ट्रान्सक्रिप्ट, अहिलेको तपाईँको करेन्टली तपाईँ पढिरहनु भएको छ भने युएसमा पढिरहेको युनिभर्सिटी अथवा कलेजबाट चाहिँ ट्रान्सक्रिप्ट पनि बुझाउनु पर्ने हुन्छ। जुन चाहिँ अब हामीले डिसेम्बरभन्दा अगाडि त हाम्रो फाइनल इक्जाम हुँदैन, त्यही भएर हामीले ट्रान्सक्रिप्ट चाहिँ उनीहरूलाई बुझाउन सक्दैनौँ, त्यो भएर हामी डिस्क्वालिफाई भइन्छ, हामीले डकुमेन्ट पुरा गर्न सकिन्न। त्यही भएर डिसिसिडीले चाहिँ हामीलाई लेख्दैन। यदि हजुरहरू फर्स्ट सेमेस्टर युएसमा हो र सेकेन्ड सेमेस्टर डिसिसिडीमा जाँदै हुनुहुन्छ, स्पेसली ज्यान सेसनको लागि भने चाहिँ डेफिनेटली अलमोस्ट इम्पोसिबल नै हो, किनकि हामीले डकुमेन्ट पुरा गर्न सक्दैनौँ। यदि पुरा गर्न सक्नुहुन्छ भने त डेफिनेटली जानुहोस् पनि होइन। अब अरू जुनै कम्युनिटी कलेजहरू छ डालसको वरपर भन्नुहुन्छ भने ट्यारेन्ट छ, कलिन्स छ, एनसिटिसी छ होइन, यो तिनवटा चाहिँ डालसको वरपर छन्। अब अर्को भनेको तपाईँको एउटा एकदम अब अप्सन नै भएन, म जसरी पनि युनिभर्सिटीबाट चाहिँ छोडेर जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले डालस नै जानु छ, युनिभर्सिटी पनि छोड्नै छ भन्ने हुन्छ नि तपाईँले। अब एक्सल र सेफर जस्तो ल्याङ्ग्वेज स्कुलहरू छ जहाँ चाहिँ म रिकमेन्ड गर्दिनँ, किनकि तपाईँको समय र पैसा दुइटै बर्बाद हो। त्यहाँ जानुभयो भने चाहिँ यस डेफिनेटली तपाईँहरूलाई स्ट्याटस सेभ भइन्छ र तपाईँहरूको अब युनिभर्सिटीबाट सस्तोमा यता स्ट्याटस सेभ गर्नको लागि ल्याङ्ग्वेज स्कुलमा छिरेर त्यसपछि अर्को सेमेस्टर तपाईँहरू यतापट्टि डालस कम्युनिटी कलेजहरूतिर छिर्न पाउनुहुन्छ, but which I still don't recommend. अब ह्युस्टनतिर जानुहुन्छ भने सेन्ट ज्याक कलेज छ, एचसिसी छ, अस्टिनतिर एसिसी छ होइन, अरू पनि कति नाम मैले नाम नसुनेकाहरू पनि छन् होला, आफूले पनि रिसर्च गर्नु। तर अहिले चाहिँ एक्ज्याक्टली राइट टाइम हो एप्लिकेसन स्टार्ट गर्नको लागि। र चाहिने डकुमेन्ट एउटा एकदमै इम्पोर्टेन्ट भनेको एफिडेभिट अफ सपोर्ट, जुनमा चाहिँ हामीले हाम्रो ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। सो ब्याङ्क स्टेटमेन्ट चाहिँ रेडी गर्नु होला। यो सकेसम्म फ्रडुलेन्ट डकुमेन्टहरू केही पनि नहाल्नु, जे सकिन्छ जेन्युन डकुमेन्टहरू हाल्नुहोस्। र तपाईँको मेनली चाहिँ ब्याङ्क स्टेटमेन्टमा आएर हामीलाई हल्का गाह्रो पर्छ, त्यो बेलामा चाहिँ तपाईँहरू नेपालबाट फेरि ब्याङ्क स्टेटमेन्ट मगाउन मिल्छ, त्यही मगाएर हाल्नुभयो भने चाहिँ that's best. यदि हजुरहरूलाई केही क्वेसन भयो भने चाहिँ मलाई तलपट्टि कमेन्ट सेक्सनमा कमेन्टमा राख्न सक्नुहुन्छ है त।